दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ गोपाल सर। सर, हाम्रो मिडियामा स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
सर, हिजो मात्रै संसद भवनमा चाहिँ एकदम यो बाँदरको खेल जस्तो भइरहेको अवस्था छ। त्यहाँनिर केपी शर्मा ओलीलाई पनि घेरेको अवस्था छ र अहिलेको हाल गृहमन्त्रीलाई पनि घेरिएर बोल्न नदिएको अवस्थामा छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ सर?
हेर्नुहोस्, संसदभित्र जो गतिविधि भयो, जो असंसदीय कार्य भयो, त्यो पक्कै पनि निन्दनीय छ। यो संसद हामीले अमल गरेको संसदीय परिपाटी, संसदीय व्यवस्थाभित्र असंसदीय गतिविधि हुन थालेको यो धेरै पुरानो रोग हो। पहिला एमाले 57 57 दिन संसद अवरुद्ध गरेको घटना तपाईँलाई थाहै छ। अब अर्थमन्त्रीले चाहिँ बजेट पेस गर्दा ब्रिफकेसै तोडेको घटना पनि थाहा छ। अब झन्डै 2 वर्ष अघि जब चाहिँ मन्त्रीज्यूले चाहिँ अर्थमन्त्रीले बजेट पेस गर्ने बेला बजेटमा चाहिँ डाटा हेरफेर भयो भनेर चाहिँ त्यो सिसिटिभी फुटेज चाहिँ हराइयो लुकाइयो भनेर चाहिँ एमाले त्यतिखेर चाहिँ छानबिन कमिटी गर्नुपर्छ भनेर संसद अवरुद्ध गरेको पनि थाहा छ। यो चाहिँ अहिले घटनाक्रम हेर्दाखेरि यिनै कुराको यो निरन्तरता हो। अब यी यस्ता कुराहरू किन संसदीय राजनीतिभित्र भयो? यो चाहिँ एउटा चाहिँ त्यसले चाहिँ संसदीय राजनीतिलाई विकृत बनाएको छ। यस्ता कुराहरू करेक्सन हुनुपर्छ। अब हो, निश्चय पनि अहिले चाहिँ सहकारीको ठुलो समस्या छ। सहकारीमा चाहिँ ज्यादै देशव्यापी रूपमा भ्रष्टाचार छ, लाखौँ लाख जनताको चाहिँ पैसा त्यहाँ डुबेको छ। त्यसको चाहिँ एउटा उच्च स्तरीय छानबिन कमिटी बनाएर, संसदीय समिति बनाएर हुन्छ कि छानबिन हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब संसदलाई सुचारू रूपले चलाउनुपर्छ। संसदलाई चाहिँ सबै समस्याको समाधान संसदमै खोज्ने हो र उनीहरू पनि के भन्छ ल प्रतिपक्षले छानबिन समितिको माग गर्ने बित्तिकै छानबिन कमिटी नै नबन्ने, यसमा हुँदैन, अरू कुरा हुन्छ, छानबिन किन चाहियो भनेर चाहिँ सत्ता पक्षले जो चाहिँ व्यवहार देखाइरहेछ त्यो पनि असंसदीय कार्य हो। र यो अब त्यसमा सभामुख चाहिँ अहिले न्युट्रल तटस्थ हुनुपर्ने, उहाँ कुनै पार्टीबाट आए पनि सभामुख भएपछि चाहिँ उहाँ पार्टीको होइन देशको हो, संसदको हो। तर उहाँले चाहिँ एउटा पार्टीको कार्यकर्ता जस्तो जो व्यवहार गरिदिनु भयो त्यसले गर्दा हिजोको स्थिति आयो। यो चाहिँ सभामुखले आफूलाई करेक्सन गर्नुपर्छ र एउटा चाहिँ उहाँ नेपालको संसदको गरिमामय सभामुख हुनुहुन्छ, त्यो सभामुखको गरिमालाई कायम राख्न सक्नु उहाँले आफ्नो भूमिका खेल्नु पर्यो भन्ने कुरा हो। र यो संसदमा जो हिजो घटना घट्यो त्यो पक्कै पनि दुःखद घटना हो।
सर, हामी जनताले हेर्दाखेरि, जति पनि आम दर्शकहरूले हेर्दाखेरि, जनताले हेरिराख्दाखेरि एउटा हामीले भोट दिएर हाम्रो देशको निम्ति हामीले चुनेर पठाएको व्यक्तिहरू अहिले यस्तो लुटाचुडी गर्दाखेरि कुन मुखले चाहिँ 84मा चाहिँ यिनीहरू भोट माग्न आउँछन् सर?
यही त दुर्भाग्य कुरा हो। जनप्रतिनिधिले जनताको चाहिँ प्रतिनिधिले जनताको सदनमा चाहिँ जनताका चाहिँ नीति निर्माण गर्नुपर्ने, हाम्रा चाहिँ कानुन चाहिँ धेरै बनेका छैन, त्यो कानुन बनाउनु पर्ने, देशलाई चाहिँ आर्थिक नीति कस्तो दिने, विदेश नीति के दिने, के अरे हामीले चाहिँ अरू चाहिँ सुरक्षा, शान्ति सुरक्षाका नीतिलाई कसरी अवलम्बन गर्ने, वित्तीय सुधार कसरी गर्ने, वैदेशिक सम्बन्ध कसरी बढाउने भन्ने कुराभित्र चाहिँ घनीभूत छलफल हुनुपर्ने, बहस हुनुपर्ने ठाउँमा चाहिँ झिना मसिना कुरामा अल्झिने अनि चाहिँ गाली गलोज गर्ने, असंसदीय भाषा प्रयोग गर्ने, जो चाहिँ असंसदीय गतिविधि गर्ने, जो त्यहाँभित्र एउटा जो ठुलो एउटा मनोरोग चाहिँ रोग पैदा भएको छ, यसले संसदीय व्यवस्थालाई चाहिँ विकृत कुरूप बनाएको छ र यसले गर्दा संसदीय व्यवस्थाप्रति नै मान्छेको विचेतना बढ्दैछ। यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, किनभने संसदीय व्यवस्था भनेको एउटा मूल्य मान्यता, परम्परा र नैतिकतामा चल्ने व्यवस्था हो। सबैभन्दा बढी प्रहार अहिले यी कुरामा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यी यस्ता कुरालाईबाट चाहिँ संसदलाई चाहिँ अछुत राख्न सकिएन, संसदलाई चाहिँ टाढा राख्न सकिएन भने संसदीय गरिमा घट्छ। अहिलेको गतिविधिले संसदीय गरिमा घटाउने काम गरेको छ।
यहाँ त महिला जुन सभासदहरू, महिला सभासदहरू हुन्छ, महिला सभासदले नै पहिला उठेर गएर चाहिँ त्यहाँनिर सभामुखको कुरै नसुनिकन अर्डर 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 गरेर माथिबाट दिइरहँदाखेरि पनि उनीहरू आफ्नै तालमा चाहिँ एउटा त्यो पुरै कुकुर र बिरालो जस्तो लडिरहेका छन् सर यो भित्र।
होइन, संसदभित्र गएपछि सबै सांसद हुन्, जनप्रतिनिधि, महिला पुरुषको कुरा नगरौँ होइन। अब उनीहरू एउटा संसदले गर्नुपर्ने, संसदले भूमिका निर्वाह गर्नुपर्ने, एउटा चाहिँ प्रतिनिधि सभाको सदस्यले जनप्रतिनिधिले भूमिका निर्वाह गर्नुपर्ने गर्न सकिरहेका छैनन्। त्यहाँनिर धेरै अरू बेला पनि देख्छु तपाईँलाई, सदनमा जाने, त्यहाँ हाजिर गर्ने, अनि हाजिर गरेपछि भत्ता पाएको त्यहाँबाट भाग्ने, कोही मोबाइल चलाएर चाहिँ खेलिरहेका हुन्छन्, कोही चाहिँ गफमा व्यस्त हुन्छन्, कोही चाहिँ निदाइरहेका हुन्छन्, कोही चाहिँ त्यो संसदमा गयो हाजिर बजाएर चाहिँ अनि त्यहाँबाट निस्क्यो।
सुतिरहेका हुन्छन्।
सदनमा चाहिँ मन्त्रीले चाहिँ गम्भीर जवाब दिएको छ कि छैन, सदनमा चाहिँ राष्ट्रका समस्याहरू उठाउने यस्ता चाहिँ जल्ला बल्ला समस्या छन्। यस्तो चाहिँ अहिले मुलुकमा हेर्नुहोस्, के अरे मुलुक गर्मीको चपेटामा आएको छ, लुले मान्छे चाहिँ बिरामी भइरहेछन्, कोभिडको के अरे कोभिड पछि चाहिँ डेङ्गुको महामारी छ, यस्तो देशभरि देशव्यापी रूपमा चाहिँ डढेलोको प्रभाव छ होइन। यी कुरातिर चाहिँ कसरी चाहिँ खानेपानीको हाहाकार छ अनि वैदेशिक ऋण बढ्दो छ होइन, यी सबै कुरामा चाहिँ कसैको ध्यान जाँदैन। अनि संविधानै डिफल्ट भएर चाहिँ संविधानले चाहिँ काम नगर्ने सक्ने अवस्थामा पुगेको छ। यी कुराहरूमा कसैको ध्यान जाँदैन, खालि झिना मसिना यी चाहिँ लुछाचुडी सत्ताका कुराहरू मन्त्री कसरी बन्ने भन्ने मात्रै ध्यान गयो र त्यही कारणले त अहिले हाम्रो संसदीय गरिमा संसदको अवमूल्यन भएको छ।
यहाँ
संसदप्रति कुनै जनताको आस्था छैन, जनताको निराशा भएका छन्। संसद आउने बित्तिकै जनताले चाहिँ को आयो को गयो, आया राम गया राम, कुनै अर्थ छैन। मेरो प्रतिनिधि हो, मैले भोट हालेर जिताएको, यसलाई चाहिँ सम्मान गर्नुपर्छ, यसले हाम्रो काम गर्छ, जनताको लागि यो काम गर्छ भन्ने भावना विकास हुन सकेन जनतामा। अब यी पुराना दल मात्रै होइन, नयाँ दल पनि उही भए, एकै ट्याङ्को मुला भए, कसरी सत्तामा जाने, कसरी आफ्नो कुरा गर्ने। हेर्नुहोस्, एउटा रवि लामिछाने एकजना दोषी होला, सिङ्गो पार्टी दोषी नहुनु पर्ने। अहिले सिङ्गै पार्टी नै त्यो रवि लामिछानेको बचाव गर्दा गर्दै सिङ्गो पार्टी नै दोषी जस्तो देखियो। अरू पार्टीमा त विशेष रवि लामिछाने एकजना दोषी भने एकजनालाई नै छानबिन गर्ने हो। यहाँ त सिङ्गो पार्टी नै अहिले चाहिँ रविको बचाउमा यसरी उम्रियो कि सबै चाहिँ अभियुक्त जस्तो। अब यो चाहिँ एकजनाले गल्ती गर्दा एकैजनालाई चाहिँ सजाय हुने हो, एकैजना चाहिँ दण्डित हुने हो। तर किन चाहिँ सिङ्गो पार्टी चाहिँ रवि लामिछानेको बचावमा लागेछ? अब ओलीजी पनि लाग्नुपर्छ, उहाँलाई त अङ्कगणितीय कारणले चाहिँ भविष्यमा चाहिँ सरकार बन्नु पऱ्यो, केही भयो भने आफूलाई चाहिँ एमपी चाहिन्छ भनेर होला अङ्कगणितीय कारणले। त मलाई भन्नुहुन्छ भने हेर्नुहोस्, ओलीजीले चाहिँ रवि लामिछानेजीको पार्टीलाई चाहिँ काखमा राखेर घाँटी रेट्ने काम गर्नुभयो। झट्टै हेर्दाखेरि
भनेपछि केपी ओलीले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका गृहमन्त्री रवि लामिछानेलाई चाहिँ काखमा राखेर घाँटी रेटिरहेको अवस्था छ।
घाँटी हलाल गर्नुभयो। किन यसो हेर्दाखेरि तपाईँलाई चाहिँ रवि लामिछानेलाई सपोर्ट गरेको देखिन्छ नि, तर यो सपोर्ट होइन। हिजो एकजना पार्टी ठुलो कुरा हो नि, व्यक्ति त गौण हो नि, व्यक्ति त आउँछन् जान्छन्, तर एकजना मान्छे मात्रै हिजो चाहिँ अभियुक्त हुन्थ्यो, बदनाम थियो, ठगीको आरोप थियो, ठगी गरेको छ छैन कानुनले जान्ला, पछि समिति बन्ला के होला त्यो अर्को पाटो हो।
हजुर,
तर जसरी चाहिँ अहिले चाहिँ पुरै सिङ्गो पार्टी चाहिँ रवि लामिछानेको बचाउमा उत्ल्यो नि, त्यसले गर्दाखेरि चाहिँ पार्टी पङ्क्ति नै पुरा मुछियो त्यसमा। भोलि चाहिँ रवि दोषी नै बित्तिकै पार्टी नै दोषी भएको प्रमाणित देखिन्छ, अपराधी भएको देखिन्छ, प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि उनको पार्टी नै सिधाइदिने चाहिँ ओलीजीको यो रणनीति हो। अब पार्टी नै सिध्याएपछि त नयाँ अलिकति जनताले जो वैकल्पिक शक्ति भनेर केही पहिला मानेका थिए, अहिले त त्यो अवस्था छैन।
अब कतिले चाहिँ रवि लामिछाने चाहिँ आलो काँचो नै छ, उसले चाहिँ बुद्धि छैन, एउटा इस्टर्न एउटा क्यामेरा मिडियामा पुलिएको पर्सन चाहिँ उहाँलाई सल्लाह दिने मान्छे कोही भएनन् भन्ने पनि आइरहेको छ नि सर आरोप यो।
हो, त्यो त एकदम छैन, त्यो त सही कुरा हो। उहाँ चाहिँ राजनीतिक रूपले अपरिपक्व हुन्छ र अब टिभीमा एङ्करिङ गर्ने एउटा कुरा हो होइन, तपाईँहरू जस्तै, तर नेतृत्वमा जाने एउटा कुरा हो। समय कालखण्डले पुराना पार्टीप्रतिको जनताको विशेषताले गर्दाखेरि उहाँको पार्टी चौथो शक्ति भयो, 21 सिट पनि आयो होइन, तर पनि उहाँमा राजनीतिक परिपक्वता आएको छैन। देशलाई एउटा दृष्टिकोणमा लाने, एउटा भिजन साथ, एउटा कार्यक्रम साथ यसरी देशलाई चाहिँ अगाडि बढाउने, यसरी पार्टी अगाडि बढाउने, यसरी कार्यक्रम बढाउने भन्ने उहाँको नीति केही देखिएन। अनि खालि चाहिँ आफू कसरी उप प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, कसरी आफ्नो चाहिँ आफूमाथि लागेका धब्बाहरू, दागहरू जो चाहिँ अभियोग छ त्यसलाई रापसाप गर्ने मात्रै उहाँको चाहिँ केन्द्रित भयो होइन। कसरी आफू रापसाप हुने, उहाँको नागरिकता विवाद, पासपोर्ट विवाद, अहिले यो सहकारी विवाद, यी सबै विवादबाट चाहिँ अनि अहिले चाहिँ डोको अर्को के पनि उहाँलाई चादर छ, अनि विभिन्न सहकारीबाट धेरै ठाउँबाट लिएको रहेछ उहाँले। एउटा आज मात्रै मैले न्युज सोधेको थिएँ, एउटा टेलिभिजनमा चाहिँ कार्यक्रम चलाउने भनेर एउटा ब्याङ्कलाई पनि उहाँले चिटिङ गरेको भनेर मुद्दै परेको रहेछ अदालतमा होइन। त्यो मुद्दाको फैसला के होला, त्यो न्यायिक पाटो भयो त्यसको कुरा, तर उनी विवाद एकदम विवादै विवादमा घेरिएका पात्र हुन्। त्यसले गर्दा यी उनी
त्यसै भएर संसद भवनमा चाहिँ त्यहाँनिर भित्र जानको निम्ति उहाँलाई त्यहाँ बोल्न जानको निम्ति त रोकिरहेको अवस्था छ अहिले।
छानबिन हुनुपर्छ भने कङ्ग्रेसको माग हो। अब यो चाहिँ संसदीय समितिको छानबिन गर्नु भनेको चाहिँ एउटा संसदीय परिपाटीभित्रै कुरा पर्छ, त्यो कुनै अन्यथा कुरा होइन। अन्त पनि माग गरिन्छ संसदले चाहिँ छानबिन गरोस्। अनि यसले त छानबिन गर्दा त रवि लामिछानेलाई पनि राम्रै हुने हो, किनभने उनलाई पनि त निर्दोष भयो भनेदेखि म निर्दोष हो भनेर चाहिँ संसद समितिले छानबिनले के अरे प्रमाणित गर्ने भयो, दोषी भए उनले सजाय पाउँछन्, उनलाई चाहिँ निर्दोषका साथ आफू प्रमाण क्लियर भएको चाहिँ हुन्थ्यो नि त संसदीय समिति बनाएर। त्यसमा उनी किन बखेडा झिकिरहेछन् किन?
आइजिपीले एउटा अस्ति एउटा म भिडियो हेर्दै थिएँ, आइजिपीले पनि जुन सहकारीबाट लिएको पैसा चाहिँ कहीँ पनि लिएको छ भन्ने चाहिँ पुष्टि भएको छैन भनेर आइरहेको छ नि।
होइन, यो पदी दुरुपयोग हो। आइजिपीको र के अरे रवि लामिछानेबारे सफाइ दिने, पैसा लिएको पुष्टि छैन भनेर छानबिन गरेको छ यहाँ संसद।
पुलिसले छानबिन गरेको हामीले पाएनौँ भन्ने कुरा आयो सर यो।
त्यो त बोल्न लगायो। अनि महान्यायाधिवक्ताले पनि बोल्ने रवि लामिछाने निर्दोष छन् भनेर, त्यो महान्यायाधिवक्ताको के क्षेत्राधिकार पर्छ? कुन कुन सहकारीले चाहिँ कति ठगेका छन्, कसले सहकारीको ऋण खाएको छ, कसले तिरेको छ, कसलेको त्यो छैन, त्यो रापसाप गर्ने हिसाब राख्ने महान्यायाधिवक्ताको कार्यालय हो।
त्यो त सरकारको पावरको चाहिँ उनले चाहिँ दुरुपयोग गरिरहेछन्। त्यो आइजिपीलाई पनि संसदीय समितिमा गएर बोल्न लाउने होइन, आइजिपीको छानबिन गर्ने यो त के अरे उसमा पर्दैन, उनको गृहमन्त्री ऊ अनि आइजिपीले त उनको पक्षमा त बोल्नै पऱ्यो नि। अब भोलि आइजिपीबाट चाहिँ जगेडामा थन्काइरहलान्, भोलि चाहिँ विभागीय कारवाही गर्लान् या चाहिँ उनको चाहिँ छिटै अन्धसरुवा गरिदेलान्, उनलाई त जागिर बचाउनु छ।
पजाला
अब आइजिपी आफै चाहिँ के अरे भुटानी केसमा चाहिँ फँसेका मान्छे हुन्, उनले त नैतिकताको भए राजीनामा दिनुपर्ने भुटानी केसमै। आइजिपीको कुरा के गर्ने, उनले त त्यो बोल्नु भनेको उनले सिधा भाषामा भन्यो भने गृहमन्त्रीको चाकरी बजाएको उहाँले ती प्रहरीको आइजीको टाइम थप्यो, 30बाट 32 होस् यता होस् या चाहिँ सेवा सुविधा होस्, आफूलाई चाहिँ केही चाहिँ हेरफेर नहोस् भनेर उनले त्यो चाकरी बजाएको भनौँ न सिधा भाषामा भन्ने भने। अब आइजिपी हुन्, उनले त गृहमन्त्रीको चाकरी बजाउने नै भए, उनको कुरा म गर्न चाहन्न।
नुनको सोझो गरेको भनौँ न होइन एउटा।
नुनको सोझो गरेको उनले।
अब जस्तै सर अब हामी अन्त्य अन्त्यमा छौँ, जुन अहिले जुन भवनभित्र भइरहेको यो लुठाचोरी एउटा कुकुर बिरालो जस्तो खेलहरू एकदम आइरहेको अवस्था छ, कहिले सहकारीको कुरा आइरहेको छ, कहिले नागरिकता विधेयकको कुरा आइरहेको छ। अब हामीले यो आउने 84मा चाहिँ के भनेर सर हामीले के तरिकाले जिउने?
हेर्नुहोस्, अहिले हाम्रो यो संविधानमै त्रुटिपूर्ण छ, हाम्रो निर्वाचन प्रणाली नै चाहिँ एकदम के अरे त्रुटिपूर्ण छ।
अब
यो निर्वाचन प्रणालीलाई चाहिँ सुधार नगरिकन या यो संविधानमा व्यापक संशोधन नगरी या संविधान रिराइट नगरिकन यो सुधार हुँदैन। यो समानुपातिक सांसदले कसैको बहुमत आउँदैन, कसैको बहुमत नआएपछि 2 सिट 3 सिट 4 सिट जितेका पार्टीहरू पनि सत्तामा बार्गेनिङ गर्ने भए। आज कोशीमा हेर्नु, चुनाव भएको भर्खर 1.5 वर्ष हुँदैछ, 18 महिनामा 6वटा सरकार बने। अनि उहाँ के अरे मध्य प्रदेशमा 11 पटक त मन्त्रीमण्डल विस्तार भयो। पश्चिमतिर जानुहोस् होइन, सबै हालतमा त्यही छ, एउटा केन्द्रको रोग सबै सातै प्रदेशमा छ भने यो संविधानले ल्याएको विकृत अवस्था हो कि होइन? यसको लागि करेक्सन हो। अब अहिले यथास्थितिमा चुनावमा जाँदाखेरि हेर्नुहोस् तपाईँ उही परिणाम 10 बिच तल माथि होला, 5-10 सिट, परिणाम करिब करिब एउटै आउँछ। अब यो सातै राष्ट्रलाई निकास दिने हो भने संविधानमा व्यापक संशोधन गरेर अब मध्यावधिमा जानुपर्छ। के अरे यो सरकार यो अवस्था छेक्न सक्दैन। मध्यावधिको चाहिँ अब विकल्प देखिन, ओलीजी पनि मध्यावधिमै मुलुकलाई धेकल्न खोजिरहेछन्। मध्यावधिको किन विकल्प देखिन भने यसरी सरकार अब 84सम्म थेक्न सक्दैन। यहाँ त अहिले के हुन्छ, भरे के हुन्छ, भोलि के हुन्छ टुङ्गो छैन। 84 त धेरै टाढाको कुरा भयो।
केपी शर्मा ओलीले त अब ढुक्क हुनुहोस् अनि प्रचण्डले पनि ढुक्क हुनुहोस्, अब हाम्रो सरकार ढल्दैन, हामी चाहिँ अब 84सम्म यही सरकार जान्छ भनेर त ठोका दिइरहेका छन् त उनीहरूले।
हेर्नुहोस्, अब सुन्नुहोस्, 7 सालपछि यहाँ जति पनि सरकार बने अहिलेसम्म कुनै 5 वर्ष सरकार टिकेको छैन। सबै प्रधानमन्त्रीले सरकार 5 वर्ष टिक्छ भन्थे, अहिलेसम्म सबै ओलीले पनि पूर्ण 5 वर्ष भनेको, प्रचण्डले पनि 65 सालमै प्रधानमन्त्री हुँदै 5 वर्ष सरकार टिक्छ भनेको थियो। त्यसपछि हामी 5 वर्षमा सिङ्गापुर बनाउँछौँ भनेको थियो। अहिले पनि प्रचण्डजीले भनिरहनु भएको छ। अब उहाँले चाहिँ फेरि पर्सि पनि कहिले 7 गते विश्वासको मत लिनुहुन्छ। उहाँले यो 1.5 वर्षमा कतिपटक विश्वासको मत लिनुभयो तपाईँ आफै हेर्नुहोस्। अब अनि 5 वर्ष भन्ने कुरा त ढुक्कले हुनुहोस् भन्छ, यी राजनीतिक भाषाहरू हुन्, यी कुरा त पदमा बसेकाले गर्ने नै हो, यी कुराको केही अर्थ छैन। तर अब मुलुक यो के सरकार यो संसदै कति चल्छ टुङ्गो छैन। यो संसद कहिले विघटन हुन्छ, कहिले चुनावमा जान्छ, कहाँ के हुन्छ भन्ने कुरा, त्यसले गर्दा कसैको यहाँ राजनीतिक भविष्य कुनै सुनिश्चित छैन, के हुन्छ कसैले भन्न सक्दैन।
हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएको धन्यवाद छ। नमस्ते।